नमस्कार, म रामेश्वर सापकोटा। दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय निर्वाचनमा। दुई दशकपछि मुलुक स्थानीय तहको निर्वाचनमा होमिएको छ। 2 नम्बर प्रदेशका केही क्षेत्रमा निर्वाचनका बारेमा अन्यलता देखिए पनि मेचीदेखि महाकालीसम्म निर्वाचनको माहौल ह्वात्तै बढेको छ। स्थानीय तहको जनमत आफ्नो पक्षमा पार्न ठूला दलहरू मात्र होइन, साना दलहरू समेत भिडेर लागि परेका छन्। अहिले सबै दललाई निर्वाचनले छोपिसकेको छ। केही दलहरूले त स्थानीय तहमा आफ्नो दलको तर्फबाट उम्मेद्वार समेत घोषणा गर्न सुरु गरिसकेका छन्। केन्द्रमा राजनीतिक दलहरू केही अलमलमा रहे तापनि स्थानीय तहमा भने सबै दलहरू टिकट कसले लिने, को अगाडि बढ्ने र कसको जित सुनिश्चित छ भन्ने अड्कलबाजी मात्र चलेको छैन। अहिलेदेखि नै बधाई र शुभकामना आदान प्रदान हुन थालिसकेको छ। यसले सिङ्गो देश नै स्थानीय तहको निर्वाचनमा उत्साहित तवरले अघि बढेको प्रष्ट हुन्छ। स्थानीय तहको चुनावले गाउँदेखि केन्द्रसम्म तरङ्गित छ। स्थानीय तहमा उम्मेद्वार बन्ने विषयले सबै तह र सबै दलमा तछाड मछाड चुलिएको छ। उता निर्वाचन आयोग पनि निर्वाचनलाई चुस्त दुरुस्त बनाउन गम्भीरताका साथ लागि परेको छ। आजको कार्यक्रममा हामीले निर्वाचन आयोगले निर्वाचनका लागि गरेको तयारी, स्थानीय तहको अधिकार र विभिन्न जिल्लाबाट प्राप्त निर्वाचन सम्बन्धी सामग्रीहरू प्रस्तुत गर्नेछौँ। त लागौँ आजको कार्यक्रमतर्फ। निर्वाचन आयोगले फोटोसहितको मतदाता परिचय पत्र छपाई सुरुवात गरेको छ। आयोगले मतदाता परिचय पत्र आगामी वैशाख 10 गतेभित्र 75वटै जिल्लामा पुर्याउने लक्ष्यसहित काम तीव्र रूपमा अगाडि बढाएको छ। सहकर्मी शोभा नेउपानेको एक रिपोर्ट।
निर्वाचन आयोगले वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनमा मतदानका लागि मतदाता परिचय पत्र अनिवार्य गरेकाले हरेक मतदाताको हातमा मतदाता परिचय पत्र पुर्याउन लागि हो। आयोगले स्थानीय तह निर्वाचनमा मतदान गर्न पाउने 1,40,54,482 मतदाताको परिचय पत्र छपाईको काम सुरुवात गरेको छ। निर्वाचन आयोगले एउटा मतपत्र छपाईको लागि 9 रुपैयाँ 99 पैसा लाग्ने जनाएको छ। मतदाता परिचय पत्र वैशाख 10 गतेभित्र 75वटै जिल्लामा पुर्याउने लक्ष्य राखिएको निर्वाचन आयोगले जनाएको छ।
छाप्ने एउटा कुरा हुन्छ, त्यसलाई वडा अनुसार मतदान केन्द्र अनुसार प्याकेजिङ गर्ने कुराहरू हुन्छ। त्यसकारण चाहिँ हाम्रो त अब 10 गतेभित्र हामी सामग्रीहरू जिल्लामा पुर्याउनु पर्ने हुन्छ, वैशाखको 10 गतेभित्र। त्यहीभित्र पुग्ने किसिमले चाहिँ नि त्यहाँबाट पनि तयार हुनुपर्छ।
निर्वाचन आयोगले नयाँ बनेको मतदाता परिचय पत्रमा मतदाताको नाम, स्थानीय तह पुनर्संरचनापछि कायम भएको स्थानीय तहको ठेगाना र फोटोसहितको मतदाता विवरण उल्लेख हुने जनाएको छ। सरकारले केही वर्षपछि राष्ट्रिय परिचय पत्र वितरण गर्न लागेकाले विशेष सुरक्षा फिचरसहित मतदाता परिचय पत्र छपाईको काम सुरुवात गरेको हो। निर्वाचन आयोगले 20 दिनभित्र मतदाता परिचय पत्र छापिसक्ने गरी ओम्नी ग्रुपलाई छपाईको जिम्मा दिएको ओम्नी ग्रुपका अध्यक्ष तुलहरि सिंहले जानकारी दिनुभयो।
कन्ट्र्याक्ट लिएको डाटा दिएको दिनदेखि 20 दिनसम्म सिद्ध्याउने हिसाबले हामीले कन्ट्र्याक्ट लिएको र आज हामीलाई डाटा दिनुभयो र हामीले आउने 20 दिनमा सिद्ध्याउने हो। तर हाम्रो क्यालकुलेसन अनुसार 15 दिनमा we'll hand over everything. 15 दिनमा चाहिँ हामीले काम सिद्ध्याउँछौँ।
निर्वाचन आयोगले 2070 सालको संविधान सभाको निर्वाचनमा परिचय पत्र प्राप्त गरेकाले पनि अनिवार्य रूपमा अबको परिचय पत्र लिनुपर्ने जनाएको छ।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि मतदाता नामावली सार्वजनिक गरेको छ। आयोगले स्थानीय तहको निर्वाचनमा कुल 1,40,54,482 जना मतदाताले भाग लिने जनाएको छ।
आयोगले सार्वजनिक गरेको नामावली अनुसार सबैभन्दा धेरै मतदाता रहेका छन्। मोरङमा 5,63,870 मतदाता रहेका छन् भने सबैभन्दा कम मनाङमा 5,095 जना रहेका छन्। देशैभरमा पुरुष मतदाताको संख्या 70,69,714 रहेको छ भने महिला मतदाताको संख्या 69,84,625 रहेको छ। त्यस्तै 143 जना तेस्रो लिङ्गी मतदाता रहेको आयोगले जनाएको छ। मतदाताको नामावली सार्वजनिक गरेसँगै आयोगले जिल्लागत रूपमा मतदाता नामावली छपाईको काम सुरु गरेको छ।
2074 साल वैशाख 31 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनको लागि निर्वाचन आयोगले मतदाता नामावली स्वीकृत गरेको छ। जसअनुसार देशभरिका 75 जिल्लाबाट गरेर जम्मा 1,40,54,482 जना मतदाता रहेको कुरा आयोगले निर्णय गरेको छ।
आयोगले 2073 फागुन 9 गतेसम्म 18 वर्ष उमेर पुगेकाहरूलाई मतदाता नामावलीमा समावेश गरेको जनाएको छ। आयोगले आयोग परिसरमै मतदाता परिचय पत्र छपाई गर्नका लागि 3वटा प्रिन्टर, 50वटा लेमिनेसन मेसिन र एउटा कटिङ मेसिन ल्याइसकेको छ। आयोगले 20 दिनभित्रै मतदाता परिचय पत्र छपाइसक्ने जनाएको छ।
साना दलका सांसदहरूले निर्वाचन चिन्ह नै नदिने प्रवृत्ति गलत रहेको भन्दै विद्यमान कानुनी व्यवस्था हटाउन आग्रह गरेका छन्। सांसदहरूले सबै दललाई स्थानीय तहको निर्वाचनमा भाग लिन नदिइने मनसायका साथ निर्वाचन चिन्ह नै नदिने प्रवृत्ति गलत रहेको टिप्पणी गरेका छन्।
उनीहरूले स्थानीय तहमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने दल बाहेकलाई निर्वाचन चिन्ह प्रदान गर्न नमिल्ने विद्यमान कानूनी व्यवस्था हटाउन माग गरेका छन्। साना दलका सांसदहरूले सबै दललाई निर्वाचन चिन्ह प्रदान गर्ने गरी वातावरण मिलाएर स्थानीय तहको निर्वाचनको सुनिश्चितता गर्नुपर्नेमा जोड दिएका छन्।
संसदमा रहेका 26 दलले मात्रै निर्वाचन चिन्ह पाउने र अरू अरूले स्वतन्त्र दलको रूपमा लड्नुपर्ने जुन एउटा स्थिति सिर्जना गरिएको छ, यो लोकतन्त्रको भावना, लोकतान्त्रिक प्रतिस्पर्धाको प्रणाली विपरीत यो काम गरिएको छ र यसलाई वास्तवमा सच्याइनुपर्छ।
प्रत्यक्ष निर्वाचनमा एक स्थान जितेकोलाई राष्ट्रिय दलको मान्यता दिने प्रावधान राखेको नेपालको सन्दर्भमा अप्रजातान्त्रिक, निर्दलीय र निरङ्कुश भएको हुँदा परिषदले उक्त अप्रजातान्त्रिक प्रावधानको विरोध एवं भर्त्सना गरेको छ।
सांसदहरूले संविधानको भावना विपरीत गएर सरकारले साना दललाई निर्वाचनमा भाग लिन नदिने उद्देश्यका साथ गतिविधि गरेको र निर्वाचन चिन्ह नदिने काम गरेको गुनासो गरेका छन्। निर्वाचन आयोगले व्यवस्थापिका संसदमा प्रतिनिधित्व नभएका दलहरूले स्वतन्त्र चुनाव चिन्हमा निर्वाचन लड्नुपर्ने जनाइसकेको छ।
स्थानीय तहमा धेरै अधिकार हुने भएपछि उम्मेद्वार बन्नेहरूको भिड बढेको छ। वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनका लागि गाउँ गाउँमा चहल पहल बढेको छ। निर्वाचनमा उम्मेद्वार हुन चाहने राजनीतिक दलका कार्यकर्ताहरूले सहरबाट गाउँ फर्किएर आफ्नो सक्रियता बढाउन थालेका छन्। दुई दशकपछि हुन लागेको चुनावी परिणाम आफ्नो पक्षमा पार्न आन्तरिक भेला छलफल पनि तीव्र पारेका छन्। एक रिपोर्ट।
स्थानीय तहमा धेरै अधिकार हुने भएपछि उम्मेद्वार बन्नेहरूको भिड बढेको छ। वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनका लागि गाउँ गाउँमा चहल पहल बढेको छ। निर्वाचनमा उम्मेद्वार हुन चाहने राजनीतिक दलका कार्यकर्ताहरूले सहरबाट गाउँ फर्किएर आफ्नो सक्रियता बढाउन थालेका छन्। 19 वर्षपछि हुन लागेको चुनावी परिणाम आफ्नो पक्षमा पार्न आन्तरिक भेला छलफल पनि तीव्र पारेका छन्। स्थानीय तहमा धेरै अधिकार हुने भएपछि उम्मेद्वार बन्नेहरूको आकर्षण बढेको छ। सरकारले फागुन 27 गते राजपत्रमा सूचना प्रकाशित गरेर 744वटा स्थानीय तह लागू गरेसँगै 3 दशकभन्दा बढी कार्यान्वयनमा आएको स्थानीय निकाय भङ्ग भइसकेको छ। स्थानीय तहमा 22वटा महत्त्वपूर्ण अधिकार पुगेसँगै सिंहदरबारमा केन्द्रित अधिकार गाउँमा पुगेका छन्। स्थानीय तहमा कार्यपालिका, व्यवस्थापिका र सामान्य किसिमको न्यायपालिकाको स्वरूप समेत रहनेछ। पुरानो स्थानीय निकाय केन्द्रीय सरकारको संयन्त्रका रूपमा रहँदै आए पनि अब स्थानीय तह आफै सरकारका रूपमा स्थापित भएको छ।
अब आआफ्ना जे विकास निर्माण अथवा अन्य गुनासाहरू के हुन सक्छन् अथवा आफ्ना आकाङ्क्षाहरू हुन सक्छन्, ती आकाङ्क्षाहरू र गुनासाहरू पोख्न पनि नजिकैको यो निर्वाचित प्रतिनिधि निर्वाचित संस्थामा जान सकिने भयो र अब यसले के पनि बनायो भन्दाखेरि दुवैलाई जिम्मेवार बनाउने पनि पर्ने स्थिति पनि आयो।
शासकीय अधिकारका दृष्टिकोणले अब स्थानीय तहमा विकास क्षेत्र, अञ्चल र जिल्लाको अधिकार केन्द्रित भएको छ। जिल्लालाई पनि स्थानीय तहभित्रै राखिए पनि त्यसको कुनै ठोस अधिकार छैन। संविधानको अनुसूची 8 ले स्थानीय तहलाई निम्न 22 अधिकार दिएको छ। नगर प्रहरी राख्ने काम, सहकारी संस्था सञ्चालन अनुमति, एफएम सञ्चालन अनुमति, स्थानीय कर, सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर सेवा शुल्क, दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमिकर, मालपोत, दण्ड जरिवाना, मनोरञ्जन कर, मालपोत सङ्कलन, स्थानीय सेवाको व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरू सञ्चालन, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी काम, आधारभूत स्वास्थ्य र सरसफाई, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ, गाउँसभा, नगरसभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन, स्थानीय अभिलेख व्यवस्थापन, घर जग्गा धनी पूर्जा वितरण, कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सम्बन्धी काम, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, बेरोजगारको तथ्याङ्क सङ्कलन, कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण, खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा, विपद व्यवस्थापन, जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण, भाषा, संस्कृति तथा ललितकलाको संरक्षण र विकास। यी बाहेक प्रदेश र स्थानीय तहको साझा अधिकार सूची पनि संविधानमा उल्लेख छ। स्थानीय तहमा निर्वाचित प्रतिनिधि बाहेक सामान्यतया अधिकृतदेखि माथिल्लो तहका कर्मचारीको नेतृत्व रहनेछ। एउटा स्थानीय तहमा कम्तीमा 70 जना कर्मचारी रहनेछन्।
नयाँ व्यवस्थालाई आत्मसात गर्दै झन्डै 2 दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा ठूला राजनीतिक दलहरूले जन अधिकार, सुशासन र विकास केन्द्रित नारा अघि सारेका छन्। चुनावी घोषणापत्र निर्माणमा जुटेका दलहरू संविधानले स्थानीय तहलाई धेरै अधिकार दिएको र कार्यान्वयन आफूले गर्न सक्ने दाबीसहित जनतामाझ जाँदैछन्। एक रिपोर्ट।
तीन ठूला दल कांग्रेस, एमाले र माओवादी केन्द्रले स्थानीय तह निर्वाचनको तयारी तीव्र बनाएका छन्। उम्मेद्वार छनौट, प्रचार प्रसार र घोषणा पत्र तयार गर्न तिनै दलले नेताहरूलाई जिम्मेवारी दिइसकेका छन्। जनमत आफ्नो पोल्टामा पार्नका निमित्त यतिबेला आकर्षक नारा सहितको घोषणा पत्र तयार पार्नमा राजनीतिक दलहरू लागि परेका छन्। ठूला राजनीतिक दलहरूको घोषणा पत्रको मुख्य एजेन्डा संविधान कार्यान्वयनलाई बनाएका छन्। स्थानीय तहको निर्वाचनका लागि व्यवस्थापिका संसदका ठूला दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले के कस्तो एजेन्डा लिएर निर्वाचनमा जाँदैछन् त? व्यवस्थापिका संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले आफ्नो घोषणा पत्रमा संविधान कार्यान्वयनका साथै प्रथम जननिर्वाचित प्रधानमन्त्री स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको समाजवादी नीतिलाई अवलम्बन गरेको छ। नेपाली कांग्रेसको नेतृत्वमा नै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान घोषणा गरेको र सशस्त्र युद्धमा रहेको माओवादीलाई शान्तिपूर्ण रूपमा मूलधारको राजनीतिमा ल्याएकोले पनि नेपाली जनताले नेपाली कांग्रेसलाई नै भोट दिनुपर्ने नेपाली कांग्रेसका नेता रामकृष्ण यादवको दावी छ।
यो मुलुकमा शान्ति, राजनीतिक स्थिरताको लागि, संविधान कार्यान्वयनको लागि र आम जनताको भावनाको प्रतिनिधित्व गर्नको लागि र विकासलाई आधुनिक नेपालमा तपाईँको पुर्याउनको निम्ति नेपाली कङ्ग्रेसलाई भोट दिनुहोस्।
त्यस्तै व्यवस्थापिका संसदकै अर्को ठूलो दल नेकपा एमाले आफ्नो घोषणा पत्रमा संविधानमा उल्लेख गरिएका जनताको अधिकारलाई कार्यान्वयन गर्नुका साथै समाजवाद उन्मुख भएर मुलुकलाई अगाडि बढाउनु पर्ने नीतिलाई जोड दिएको छ।
मूल रूपमा भनेको संविधानमा उल्लेख गरिएका जनताका जुन अधिकारहरू छन् त्यो अधिकारको कार्यान्वयन गर्ने र समाजवाद उन्मुख भएर हामी मुलुकलाई अगाडि बढाउने कुरा नै हाम्रो घोषणापत्रको केन्द्रबिन्दु हो।
त्यसैगरी संसदको तेस्रो ठूलो दल माओवादी केन्द्रको घोषणा पत्रमा संविधानको पालना र रक्षाको निम्ति समानुपातिक समावेशी सिद्धान्तलाई बलियो बनाउनुका साथै धर्मनिरपेक्ष राज्यलाई अझै प्रगाढ बनाउनु पर्ने लगायतका एजेन्डाहरूमा जोड दिएको छ।
उसले आफ्नो नेतृत्वमा बनेको सरकारले लोड सेडिङ समेत अन्त्य गरेकाले जनताले आफ्नो पार्टीलाई भोट दिने दावी गरेको छ।
त हामीलाई लोड सेडिङको एउटा इक्जाम्पल छ नि, सरकार ठिक आयो भने लोड सेडिङ हुँदो रहेनछ नि, भ्रष्टाचारी सरकार आयो भने, बिजुली चोरको सरकार आयो भने, बेइमानी गर्ने सरकार आयो भने, नेपालमा प्रशस्त बिजुली हुँदाहुँदै पनि हामीलाई 18 घन्टासम्म चाहिँ लोड सेडिङमा राखेको होइन। यही कारणले जनताले भोट दिन हामी विनम्रताका पूर्वक आग्रह गर्दछौँ।
निर्वाचन नजिकिँदै गएको अवस्थामा ठूला साना सबै राजनैतिक दलहरूले निर्वाचनका लागि घोषणा पत्र तयारीमा तीव्रता दिएका छन्। घोषणा पत्रमा आकर्षक नारा बोकेर जनमत आफ्नो पक्षमा बटुल्ने दाउमा राजनीतिक दलहरू लागि परेका छन्।
स्थानीय तह निर्वाचनको समय नजिकिएसँगै बैतडीमा पनि निर्वाचनको तयारी तीव्र पारिएको छ। हरेक गाउँमा घर दैलो कार्यक्रम भइरहेको छ भने गाउँघरमा रहेका मतदाताहरूलाई मतदान गर्ने तरिकाबारे जानकारी गराउन तोकिएका मतदाता प्रशिक्षकहरूलाई प्रशिक्षण दिने काम पनि भइरहेको छ। बैतडीबाट नरी बडुको रिपोर्ट।
1,24,824 मतदाता रहेको बैतडी जिल्लामा 187 जना मतदाता शिक्षा स्वयंसेवकलाई तालिम दिने क्रम चलिरहेको छ। तालिम लिएका मतदाता शिक्षा स्वयंसेवकहरूले आउँदो वैशाख 1 गतेदेखि घर घरमा गएर मतदाता प्रक्रियाबारे जानकारी दिने निर्वाचन कार्यालयको भनाइ छ।
कार्यालयले आगामी स्थानीय तहको निर्वाचनमा यस जिल्लाका 187 वटा मतदान केन्द्रमा मतदाताको घर दैलोमा खटिने मतदाता शिक्षा स्वयंसेवकको तालिम चाहिँ 2073 साल 12 महिना 21 गतेदेखि सञ्चालन गरिएको छ। एक ग्रुपको चाहिँ तालिम 22 गते सकिएर उहाँहरू अब 1 गतेदेखि चाहिँ आफ्नो मतदान केन्द्रमा गएर चाहिँ प्रचार प्रसारमा लाग्नुहुनेछ र अर्को चाहिँ दुई ग्रुपको चाहिँ आज 23 गतेदेखि 26 गतेसम्म तालिम सञ्चालन हुँदैछ।
120 मतदान केन्द्र रहेको बैतडी जिल्लामा 187 मतदान स्थलहरू रहेका छन्। स्वयंसेवक प्रशिक्षणमा बैतडीका प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले स्वतन्त्र र निष्पक्ष रूपमा जनतालाई मतदान प्रक्रियाबारे जानकारी दिन स्वयंसेवकलाई निर्देशन दिनुभएको छ। निर्वाचन आयोगको तर्फबाट निष्पक्ष स्वयंसेवक भएर मतदाता शिक्षा दिन उहाँले सबै स्वयंसेवकलाई आग्रह समेत गर्नुभएको छ। कुनै कर्मचारीले सहयोग गरेर कुनै राजनैतिक दलमाथि नउड्ने विगतको इतिहासले प्रष्ट पारिसकेकाले राज्य सेवकहरूले राजनीति नगरेर निष्पक्ष ढंगले काम गर्न निर्देशन दिनुभयो।
यहाँहरू अहिले आयोगको तर्फबाट गाउँ गाउँमा जाँदै हुनुहुन्छ। निर्वाचन आयोगको तर्फबाट राज्यको एउटा स्वयंसेवक भएर तपाईँ गाउँमा जानुहुन्छ। निश्चय नै यहाँहरूले आफ्नो कार्य सम्पादनलाई स्वच्छ, तटस्थ र इमान्दारितापूर्वक निभाउनुहोला। हामी कर्मचारी संयन्त्र भनेको तटस्थ हिसाबले काम गर्ने निकाय हौँ।
2070 को संविधान सभा निर्वाचनमा बैतडीबाट खसेको कुल मतको 8% अर्थात् करिब 10,000 मत बदर भएको थियो। उक्त बदर मतको संख्या आगामी दिनमा दोहोरिन नदिन आफूहरूले सिकेका कुरा सबै मतदातालाई बताउन गाउँ गाउँमा जान लागेको निर्वाचन शिक्षा स्वयंसेवक बुद्धि बल्लभ धानुकको भनाइ छ।
हामीले यो 2 दिनको नगरपालिकाको हलमा निर्वाचन सम्बन्धी हामी तालिम लिइसकेका छौँ र जुन अहिले अब 20 वर्षपछि स्थानीय तहको चुनाव हुँदैछ, त्यसमा गाउँमा गएर लगभग हाम्रो जति पनि महिला दिदीबहिनी, दाजुभाइ, पुरुषहरूलाई 18 वर्ष नाघेका व्यक्तिहरूलाई राम्रो तरिकाले हामीले भोट हाल्न सिकाउने हामी एकदम कटिबद्ध लागेर हामी जानेछौँ। र अर्को कुरा, सही र सक्षम उम्मेदवारलाई हामीले एकदम उनीहरूलाई सही तरिकाले भोट हाल्न, अरू कसरी हामीले मतपत्रलाई पट्याउने, कसरी त्यो ब्यालेट बक्समा हाल्ने, के गर्ने बारेमा पनि हामी एकदम घर दैलो कार्यक्रम पनि गर्नेछौँ।
थोरै जनसङ्ख्या रहेको बैतडीमा खसेको धेरै बदर मतको संख्या आगामी निर्वाचनमा घटाई सबै नागरिकको मतदान सुनिश्चित गर्न निर्वाचन आयोग लगायत मतदाता शिक्षा स्वयंसेवकले सकारात्मक भूमिका निर्वाह गर्न जरुरी छ।
पाल्पामा झन्डै 2 दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनले पाल्पाका राजनीतिक दलका नेता र कार्यकर्तादेखि सर्वसाधारणमा उत्साह छाएको छ। राजनीतिक दलहरू गाउँ गाउँमा आआफ्नो सङ्गठन विस्तार गर्दै नेतृत्व चयन गर्ने अभियानमा जुट्न थालेका छन्। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।
स्थानीय निकायको निर्वाचन घोषणा भएसँगै पाल्पाका जनतामा उत्साह छाएको छ। 20 वर्षदेखि रोकिएको स्थानीय निकायको चुनाव हुने र स्थानीय स्तरमै कामकाज गर्न पाउने भएपछि पाल्पावासी उत्साहित भएका हुन्। खास गरी जिल्लामा नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा लगायत अन्य केही राजनीतिक दल चुनावी प्रतिस्पर्धामा रहेका छन्।
नेपाली कङ्ग्रेस पाल्पाको तर्फबाट चाहिँ हामीले भन्ने गर्दाखेरि चाहिँ हामी अहिले घर दैलो अभियान कार्यकर्ता चलायमान भन्ने मूल नाराका साथ हरेक चाहिँ हामीले चाहिँ गाउँ केन्द्रित कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिराखेको अवस्था चाहिँ छ। हामी विशेष गरिकन हामी साविकका गाविस, त्यसपछि गाउँपालिका स्तरीय कार्यकर्ता भेला लगायतका चाहिँ हामीले प्रत्येक घर बस्तीमा चाहिँ हामी पुग्ने भनेर चाहिँ त्यो उद्देश्यका साथ हामी एक खाले चाहिँ अभियानमा चाहिँ लागेका चाहिँ छौँ।
अहिले पाल्पा जिल्लाका सबै टोल टोलमा गाउँमा हामीले मतदाताहरूसँग चाहिँ भेटघाट घर दैलो र अब हाम्रो सङ्गठनात्मक हिसाबले पनि हाम्रो टोल गाउँहरूमा चाहिँ हाम्रो जनभेटघाट कामहरू चाहिँ अगाडि बढाएका छौँ। र अहिले आजका मितिसम्म आइपुग्दा हामी हाम्रो पार्टीका विभिन्न संरचनाहरूलाई चाहिँ घर दैलो अभियानमा, मतदाताहरूसँग भेटघाटको कार्यक्रममा र चुनावी प्रचारको काममा चाहिँ हामीले अब अगाडि बढाइरहेका छौँ।
हामीहरू अहिले हाम्रो आन्तरिक सङ्गठन व्यवस्थापनमा जुटिरहेका छौँ। सँगसँगै हामी स्थानीय तहको निर्वाचनको लागि हामी युद्ध स्तरमा जुटिरहेका छौँ। हामी सबै दसैँ तहमा हाम्रो निर्वाचन परिचालन कमिटी र के अरे गाउँ सङ्गठन कमिटीहरू हामी सबै दुईवटा नगरपालिका, तानसेन नगरपालिका, रामपुर नगरपालिका, दसैँ तह अरू 8वटा गाउँपालिकाहरूमा हामीले सबै ठाउँमा गाउँ सङ्गठन कमिटीहरू निर्माण गरी हामी अहिले स्थानीय तहको निर्वाचनको लागि सम्पूर्ण हिसाबले हामी तयारीका साथ हामी सम्पूर्ण कार्यकर्ताहरू परिचालित भइरहेको सन्दर्भ रहेको छ।
जिल्लामा निर्वाचनको चहल पहल बढ्दै गएको छ, तर कुनै पनि दलले आधिकारिक उम्मेद्वार भने चयन गरिसकेका छैनन्। राजनीतिक दलभित्र गाउँपालिका र नगरपालिकामा कसलाई उम्मेद्वार बनाउने भन्ने बारेमा छलफल सुरु हुन थालेको छ। त्यस्तै निर्वाचन नजिकिँदै गर्दा राजनीतिक दलले गाउँका ओडा ओडामा बैठक र कार्यक्रम गरी चुनावलाई आफ्नो पक्षमा पार्न जोडतोडले लाग्न थालेका छन्।
हामी नयाँ नेपालको कुरा गरिरहेका छौँ र नयाँ संरचना गरिरहेछौँ। अब यी जनप्रतिनिधि गएर नै त्यो गाउँपालिका जुन अहिले ठुलो क्षेत्र ओगटेको छ, एउटा नगरपालिका गाउँपालिका जुन यसमा विकास निर्माणको लागि जनप्रतिनिधिहरूलाई राम्रोसँग गर्नुपर्ने चुन्नुपर्ने अवस्था छ।
सबै चाहिँ खुसी छन्, किनकि यो धेरै वर्षको अन्तरालमा अहिले स्थानीय चुनाव हुँदैछ। यसले एउटा देशले राम्रो खालको चाहिँ स्थायी किसिमको चाहिँ निकास पाउँछ र स्थायी किसिमको निकास पाउनु भनेको देशको विकासको लागि निकै राम्रो चाहिँ सन्दर्भ हो यो।
1,67,847 मतदाता रहेको पाल्पामा पुरुषको भन्दा महिलाको संख्या 7,000ले बढिरहेको छ। दुईवटा नगरपालिका र 8 गाउँपालिकामा 117 मतदान स्थल रहने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचन कार्यालयले मतदाताको अन्तिम नामावली तयार पारिसकेको छ भने अब मतदाता शिक्षा सम्बन्धी प्रशिक्षणको तयारीमा रहेको निर्वाचन अधिकारी धर्मा अर्यालले बताउनुभयो।
हामी पाल्पाली महिला दिदीबहिनीहरू अति नै एक्साइटेड भएको छौँ स्थानीय चुनावलाई लिएर। लगभग 18-19 वर्षपछि हुन गइरहेको स्थानीय निकायको चुनावले पाल्पामा निकै रौनक ल्याएको छ। सबैजनाले आफ्नो तहबाट स्थानीय चुनावको तयारीहरू पनि गरिराखेका छौँ।
लामो समयपछि स्थानीय निकायको चुनावको आगमनसँगै विकासको आशामा रहेका नागरिकलाई खुसी पार्न सरकारले सबै दलहरूलाई समेटेर लैजानुपर्छ। यसको बढ्ता जिम्मेवारी सरकारमा रहेका दलहरूले लिनुपर्ने हुन्छ।
सिन्धुपाल्चोकमा यतिबेला स्थानीय तहको चुनावको चहल पहल बढेको छ। लामो समयदेखि हुन नसकेको स्थानीय निर्वाचन हुने भएपछि विकासको योजनाले गति लिने भन्दै स्थानीय जनतामा खुसी छाएको छ। सिन्धुपाल्चोकबाट देवराज सुवेदीको एक रिपोर्ट।
राजनैतिक दलका नेता निर्वाचित केन्द्रित कार्यक्रममा व्यस्त छन् भने जिल्ला निर्वाचन कार्यालयले निर्वाचनको तयारीलाई तीव्र बनाएको छ। करिब 2 दशकपछि हुन लागेको स्थानीय निकायको निर्वाचनका लागि सिन्धुपाल्चोकमा 144 मतदान स्थल राखिने भएको छ। कार्यालयका प्रमुख विजय कुमार कार्कीका अनुसार 2000 मतदाता बराबर एउटा मतदान केन्द्र निर्धारण गरिनेछ। आउँदो वैशाख 31 गते हुने स्थानीय निकायको निर्वाचनमा जिल्लाबाट 1,24,071 पुरुष र 98,943 महिला गरी जम्मा 2,14,014 मतदाता सहभागी हुँदैछन्।
चुनावको तयारी चाहिँ व्यापक रूपले हुँदैछ। हामी ठाउँ ठाउँमा नगरपालिका, गाउँपालिका, वडाको भेलाहरू सम्पन्न गरिराखेका छौँ। अब तत्कालै हाम्रो पार्टीले जिल्ला कमिटीको बैठक राखेर उम्मेदवारको निष्कर्ष निकाल्ने कुरामा छलफलको एउटा पाटो व्यवस्थापन भइरहेको छ।
अब यो चुनावको सन्दर्भमा चाहिँ अब हामी अलिक चुनावमा चाहिँ लाग्नुपर्ने छ, हामी लागिरहेका पनि छौँ होइन, अरू पार्टीहरू पनि लागेका छन्। हाम्रो पनि अब यो अहिले पार्टीले केन्द्रले चाहिँ हामीलाई निर्देशन दिएको छ, यो 25 गतेभित्रमा उम्मेदवारको चाहिँ नि सूची तयार गरेर पार्टीको क्षेत्रीय कार्यालय कार्य समिति र जिल्ला कार्य समितिमा पेश गरिसक्नुपर्ने भन्ने छ। अब हामी त्यसमा चाहिँ लागेका छौँ।
2070मा भएको संविधान सभाको निर्वाचनमा पुरुष 87,188 र महिला 86,914 गरी जम्मा 1,74,042 मतदाता रहेका थिए। निर्वाचनको तयारी भइरहँदा दलहरूले उम्मेद्वारका विषयमा छलफल अघि बढाएका छन्। जिल्ला निर्वाचन अधिकारी विजयकुमार कार्कीले मतदान केन्द्र टुङ्गो लगाएर निर्वाचन आयोगमा पठाएको बताउनुभयो।
यो मतदाता शिक्षाको लागि चाहिँ 25 र 26 एउटा अभिमुखीकरण ट्रेनिङ दिँदैछौँ। त्यो ट्रेनिङ दिएपछि उहाँहरूलाई सम्भवतः आयोगबाट निर्वाचन सामग्री प्राप्त भयो भने त्यो सामग्री सहितै फिल्डमा खटाउँछौँ र उहाँहरूले को फोकस चाहिँ नि हामीले यो स्थानीय तह निर्वाचनलाई उम्मेदवारहरूको सम्बन्धमा मतदान प्रक्रिया र निर्वाचन सम्बन्धीको अहिले सङ्घीयतामा को ढाँचामा जाँदाखेरिका भएका एक दुईवटा नयाँ प्रावधानको बारेमा मतदाताहरूलाई सुसज्जित गर्ने मुख्य उद्देश्यसहित उहाँहरूलाई पठाउँदैछौँ।
त्यसैगरी निर्वाचनको लागि वैशाख 31 गतेका लागि सबै सुरक्षा फौजहरू तयार गरिसकेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डीएसपी श्यामकृष्ण अधिकारीले बताउनुभयो।
म्यादी प्रहरीको हकमा चाहिँ सिन्धुपाल्चोक जिल्लामा हामीले 952जनालाई प्रहरी प्रधान कार्यालयले खटाएको परीक्षा प्रणाली अनुसार हामीले सम्पूर्ण परीक्षा चाहिँ लिएर उत्तीर्ण गरेका छौँ। आज स्थानीय निर्वाचनको नियुक्ति तयार भएपछि वैशाख 31 का लागि निर्वाचन गर्न सबै सुरक्षा फौजहरू तयार भएको अवस्था छ। विशेष गरेर नेपाल प्रहरीको हकमा भन्ने भने हामीले सबै प्रारम्भिक कुराहरू मतदान केन्द्रदेखि सम्पूर्ण कुराहरूको चाहिँ तयारी योजना बनाइसकेका छौँ।
सिन्धुपाल्चोकमा स्थानीय तहको निर्वाचन चौतारा साङ्गाचोक गढी नगरपालिका, मेलम्ची नगरपालिका र बाह्रबेसी नगरपालिका, त्यस्तै सुनकोशी गाउँपालिका, बलेफी गाउँपालिका, जुगल गाउँपालिका, पाँच पोखरी थाङपाल गाउँपालिका, भोटेकोशी गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, लिसङ्कु पाखर गाउँपालिका, इन्द्रावती गाउँपालिका र हेलम्बु गाउँपालिकामा हुन लागेको हो।
दर्शकवृन्द, हामीसँग अन्य सामग्रीहरू पनि रहेका छन्। त्योभन्दा अगाडि एकैछिन विश्राम। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम स्थानीय निर्वाचनमा। दुई दशकपछि हुन लागेको स्थानीय तह निर्वाचनमा 80 दलले भाग लिने भएका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि आयोगमा दर्ता भएका 80वटा दलहरूको नामावली सार्वजनिक गरेको छ। आयोगले निर्वाचन प्रयोजनका लागि जिल्ला जिल्लामा दल दर्ताको लागि आह्वान गरेको थियो।
जिल्लागत दल दर्ताको सूची अनुसार मनाङमा सबैभन्दा कम 6वटा दल र काठमाडौँमा सबैभन्दा बढी 47वटा दल दर्ता भएको आयोगले जनाएको छ। आयोगमा दर्ता भएका दलहरूमा संविधान संशोधन नभएसम्म निर्वाचनमा भाग नलिने अडान राख्दै आइरहेका मधेसी मोर्चा आबद्ध संघीय समाजवादी फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, मधेसी जनाधिकार फोरम, गणतान्त्रिक लगायतका छन्। संवैधानिक प्रावधान अनुसार निर्वाचन प्रयोजनका लागि पुनः दल दर्ता गर्नुपर्ने हुन्छ। स्थानीय तह निर्वाचनमा 80 दलले निवेदन दिए पनि आयोगमा 113 दल दर्तामा रहेका छन्।
स्थानीय तहको निर्वाचन घोषणासँगै जाजरकोटमा निर्वाचनको चहलपहल सुरु भएको छ। जिल्लामा रहेका ठूला तथा साना दलहरूले जिल्लाव्यापी राजनीतिक कार्यक्रम गर्न थालेका छन् भने स्थानीयवासीमा पनि एक प्रकारको उत्साह देखिन थालेको छ। जाजरकोटबाट सरस्वती गिरीको रिपोर्ट।
प्रतिनिधि छान्न पाउने अवसर पाएको भन्दै स्थानीयवासी खुसी भएका हुन्। निर्वाचन घोषणासँगै स्थानीय स्तरमा उम्मेद्वारहरूको समेत चर्चा सुरु भएको छ। निर्वाचन भए गाउँमा विकासको पहुँच पुग्नेमा जनताको विश्वास छ। जिल्लाका 3वटा नगरपालिका र 4वटा गाउँपालिकामा राजनीतिक दलहरू चुनावी मुद्दा खोजेर पस्न थालेका छन्।
राजनीतिक दलहरूले जितहारको जोड घटाउ पनि गर्न थालेका छन्। स्थानीयवासीहरूका बीच गाउँटोल र चिया चौतारो गफमा समेत चुनावी बहस सुरु भएको छ।
पछि चुनाव भइसकेपछि बाटोघाटो सब जस्तै मानव विकासका कुराहरू धेरै।
पहिलोभन्दा केही सुविधा पाउनै पर्छ। चुनाव नभएपछि हामीले कति दुःख पाइराखेका छौँ र चुनाव भएपछि हामी धेरै सुविधा पाउनेछौँ।
गरेको छ। तर अहिले संविधान यस्तो स्थगित भयो भने, संविधान बनेन भनेपछि, चुनाव घोषणा भएन भनेपछि हाम्रा समस्या जस्ताका तस्तै रहनेछन्। तर हामीले।
राजनीतिक असमझदारीका कारण संविधान कार्यान्वयनमा जटिलता देखिएका बेला स्थानीय तहको निर्वाचनले संविधान कार्यान्वयनमा गति बढाउने जाजरकोटवासीको बुझाइ छ। दलका नेताहरूले समेत गाउँ गाउँमा पुगेर संविधान कार्यान्वयनको पहिलो आधार स्थानीय तहको निर्वाचन भएको बताउन थालेका छन्। 12 राजनीतिक दल दर्ता भएको जाजरकोटमा 79,315 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचनको मिति घोषणासँगै कार्यालयले कामको गति बढाएको जिल्ला निर्वाचन अधिकारी हरिबहादुर बुढाथोकी बताउनुहुन्छ।
निर्वाचनको तयारीमा चाहिँ लागिरहेको अवस्था छ र अहिलेसम्मको हाम्रो चाहिँ कामको चाहिँ स्पिड कति काम के कति काम भयो भन्नलाई अब यो सरकारबाट सम्पूर्ण कुराको चाहिँ आयोगले माग गरे बमोजिम त्यो प्रतिवेदनहरू प्राप्त भइ नसकेका उनले यो फास्ट ट्र्याकमा चाहिँ निर्वाचन आयोगले काम गर्न सकिरहेको छैन।
निर्वाचन आयोगमा 12 दल दर्ता भए पनि स्थानीय तहको निर्वाचनमा मुख्य राजनीतिक दलहरूको नै प्रतिस्पर्धा हुने स्थानीयको बुझाइ छ। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राप्रपाले स्थानीय निर्वाचनमा आफ्नो दलले जित्ने दावी गर्न थालेका छन्।
स्थानीय तहको निर्वाचनको चहल पहल बढ्दै गएको छ भने निर्वाचनलाई मर्यादित र व्यवस्थित ढङ्गले सम्पन्न गराउनु कम चुनौतीपूर्ण छैन। दलहरूको सक्रियतासँगै निर्वाचन पर्यवेक्षण गर्नेहरूले पनि आफ्नो तयारी थालेका छन्। निर्वाचन गतिविधिलाई नजिकबाट नियालिरहेका नेपाल मानव अधिकार सङ्गठनका महासचिव महामुनीश्वर आचार्यसँग सहकर्मी बालकृष्ण प्रसादले गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा।
तपाईँले अहिलेको यो माहौल कस्तो पाउनु भएको छ?
निर्वाचनको माहौल त बनेको छ मुलुकमा र यो कम्प्लिटली राजनैतिक विषय हो र यो राजनैतिक एजेन्डाकै रूपमा निर्वाचनलाई घोषणा गरिएको छ र निर्वाचन हुनुहुन्छ कि हुँदैन भन्ने विवाद त्यो बेला पनि जारी थियो, त्यो बेला पनि त्यो बहसको विषय थियो। तर अब निर्वाचन गाउँ गाउँसम्म पुगेको छ र पार्टी सिस्टममा यो गाउँमा सजिलै पुग्छ। 20 वर्षदेखि स्थानीय तहमा लोकल बडिजहरूको जुन इलेक्सन भएको थिएन, त्यसले एउटा ग्रामीण क्षेत्रमा एउटा सन्नाटा जस्तो एउटा खालीपन भइरहेको थियो, एउटा उत्साह पनि छ निर्वाचनका बारे। धेरै हजारौँ हजार राजनैतिक क्याडरहरूले त्यहाँ काम पाउँछन् र एउटा स्टेट को जुन प्रतिनिधित्व हुन्छ जिल्लामा, गाउँमा, इकाइहरूमा, त्यो प्रतिनिधित्व सबल हुन्छ। निर्वाचनको माहौल चाहिँ बनेको छ र यसलाई निर्वाचनको माहौल बनेको भन्नुपर्छ। तर यसका बीच धेरै समस्याहरू छन्। सिङ्गो मधेसको समस्या त बाँकी नै छ।
कसरी सम्बोधन गर्ने त्यसलाई?
सम्बोधन गर्न, मधेसको समस्या सम्बोधन गर्न यो राज्य संयन्त्र, म सरकार मात्रै भन्दिनँ, त्यो त्यति गम्भीर भएको जस्तो मलाई लागेन। पहिलो कुरो त निर्वाचन र मधेस समस्या फरक विषय हुन्। आज निर्वाचनको मुखमा मधेसको समस्याहरूलाई सँगसँगै सम्बोधन गर्नुपर्ने अवस्था आएको छ। हामी जुन राज्य सत्तामा बसेका हाम्रो नेतृत्व छ, त्यो भनेको सेना होस्, प्रहरी होस्, अदालत होस्, कार्यपालिका होस्, व्यवस्थापिका होस्, सिङ्गो स्टेटको मानसिकता चाहिँ कमजोर छ। कुन अर्थमा भने मधेसको बारेमा सोच्ने, मधेसको बारेमा बोल्ने, मधेसको बारेमा लेख्ने बारेमा गम्भीर कमजोरीहरू छन् र सम्बोधनका क्रममा तिनै कमजोरीलाई मधेसवादी दलले समातेका छन्। सम्बोधन गर्ने फरक शैली छ, यसरी त सम्बोधन हुँदैन।
अब नजिकै गएको निर्वाचनको सबै तयारी करिब करिब पुरा भइसकेको अवस्था, मतपत्र नै छापिँदैछ धमाधम र परिचय पत्र पनि तयार भइसकेको स्थिति।
यही अब मलाई त्यति सान्दर्भिक लाग्दैन।
ती युवाहरूले मतदान दुईटा संविधान सभामा गरे, स्थानीय निर्वाचनमा उनीहरूले मतदान गरेका छैनन्। त्यसको प्रभाव फरक हो। देशभर एउटा स्टेटको के हुन्छ भने सर, हामीले आन्दोलन 2007 सालमा प्रजातन्त्रको स्थापना भएपछिका यत्तिका वर्षहरूमा हामीले 4-5वटा चिजहरू बनाएका थियौँ, अरू धेरै बनाउन सकेनौँ हामीले। यो राज्यले बनाएको चिज हो। एउटा यो देशको गाउँ इकाइसम्म इकाइहरू खडा गरेर त्यहाँ एउटा गाविस सचिव राखेको छ सरकारले, राज्यले। त्यहाँ एउटा स्वास्थ्य चौकी राखेको छ, त्यहाँ एउटा टेलिफोन बुथ राखेको छ, त्यहाँ एउटा जेटिए राखेको छ, त्यहाँ एउटा सानो स्कुल खोल। सिङ्गो मधेसवादी दलहरू आन्दोलन गरिराखेकै अवस्थामा हाम्रा एजेन्डाहरू सम्बोधन भएनन् भने हामी चुनावमा भाग लिन्नौँ र चुनाव गर्न दिन्नौँ भनिराखेको अवस्थामा कि त छैनस् कि म छैन भनेर चाहिँ इलेक्सनमा जानु सान्दर्भिक छ कि छैन भन्ने मात्रै विषय हो। तर चुनाव अत्यावश्यक छ, चुनाव राष्ट्रको हितमा छ, चुनाव आजको वास्तविक एजेन्डा हो। तर त्यस पूर्व यो राज्य संयन्त्रले, यो सरकारले, राजनैतिक दलको नेतृत्वले मधेसवादी दललाई मनाउनु पर्छ र मधेसवादी दल पनि मिल्नुपर्छ।
अहिले अब उनीहरूलाई कसरी अब समेट्ने त के सुझाव छ तपाईँको?
जन विकासको सब होइन, समेट्ने विषय पार्लियामेन्टको हो, समेट्ने विषय नेतृत्वको हो, हजार उपाय हुन सक्छन्। के मधेसवादी दलका नेताहरूलाई त्यो सडकमा आन्दोलनै मात्रै गर्न मन लागिरह होला त? के मधेसवादी दलसँग वार्ताका अरू अप्सनहरू छैनन्? के अन्तर्राष्ट्रिय सम्बन्ध त्यसको कारक हुन सक्छ कि सक्दैन? के उच्च लेभलमा पनि वार्ता हुन सक्ला नि त? ती प्रयासहरू कमजोर भए कि? हाम्रो देशमा पनि भारतसँग उच्च सम्बन्ध भएका राजनैतिक नेतृत्वहरू छन् नि त।
होइन, सहमतिमा आउनै नसकेपछि तपाईँको यसलाई चाहिँ अब लम्ब्याएर लम्बे तान गरेर चाहिँ
म मान्दिनँ। राजेन्द्र महतो र मनिष सुमनजीले बोल्दा भन्नुभएको छ, हामी कोहीभन्दा कम राष्ट्रवादी छैनौँ भन्नुभएको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। मधेसवादी दल वार्तै गर्दैन, मिल्दै मिल्दैन भन्ने त म पत्याउँदिनँ। मिल्छ, मिल्नुपर्छ। उनीहरूको नि कहाँ जाने, जाने ठाउँ छैन नि।
अब अन्य दलले कुन प्रकारको भूमिका निर्वाह गर्नुपर्छ सबैलाई समेट्नलाई?
हेर्नुहोस्, अन्य दलको के हुन्छ भने राजनीतिमा एउटा कुरा बोलिन्छ, अर्को कुरा गरिन्छ। ल तपाईँ समग्र एनालाइसिस गर्नुहोस्। नेकपा माओवादीको भोट बढ्ने मैले कुनै लक्षण, नेकपा एमाले एउटा विशिष्ट एजेन्डा लिएर जनताको बिचमा गएको छ। जब जब कुनै ठुलो राजनैतिक दलले विशिष्ट राष्ट्रिय एजेन्डा बोकेर हिँड्छ त्यो बेला उसको मत घट्ने गर्छ। काङ्ग्रेसको त्यस्तै भएको थियो। यो पटक इलेक्सन भयो भने मलाई लाग्छ काङ्ग्रेसकै मत बढ्छ र त्यो भएर कतिपय पार्टीहरूले
त्यो कसको बढ्छ कसको घट्छ यो
त्यसले चुनावमा
चाहिँ चासोको विषय होइन। यो त एउटा हामीले आकलन गरेर अनुमानको भरमा बोल्ने कुराहरू जुन छ नि त्यति चाहिँ सान्दर्भिक नहोला। मैले भन्न खोजेको के भन्दाखेरि अहिलेको अवस्थामा निर्वाचनलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि दलहरूले निर्वाह गर्ने भूमिकालाई कसरी अगाडि बढाउनुपर्छ।
पाउनुहोस्। यसैमा जान्छु। अहिले बालकृष्ण सरले जे भन्नुभयो त्यो विषय नै निर्वाचनको मुख्य आधार हुन्छ। आफूले हार्ने इलेक्सन कसैले चाहँदैन कि गम्भीर परिस्थितिमा राष्ट्रको जीवन मरणका विषयमा बाहेक मान्छे आफूलाई राजनैतिक दल आफूलाई पाएक पर्ने गरी इलेक्सनमा जान्छन्। त्यो जहाँ पनि त्यही हो। भारतका सारा चुनावहरूमा राजनैतिक दलले आफूलाई सजिलो अवसर मिलाएका हुन्छन्, कसैको मिल्दैन। नेपालमा पनि त्यही हो। मैले अहिले भनेको अन्यथा होइन। त्यो भएन भने इलेक्सन गर्दैनन्। नेतृत्व यही हो नि, हामीले बुझेको जानेको नेतृत्व हो नि। जहाँसम्म यो संविधान सभा, यो स्थानीय तहको निर्वाचनको विषय छ, यसमा आज पनि निर्भयतापूर्वक मतदान गर्ने विषय नै ठुलो विषय हो।
अब नयाँ जेनेरेसनको कुरा गर्नुभयो, नयाँ शक्तिको रूपमा त्यो पुरानै माओवादीका नेता भनौँ न बाबुराम भट्टराईले एउटा सङ्गठन बनाउँदै हुनुहुन्छ र उहाँले चाहिँ दलीय चिन्ह दिएनन् भने चुनाव हुनै दिन्न भनेर उहाँले बेग्लै तरिकाले भनिराख्नु भएको छ।
पहिलो कुरो डाक्टर बाबुराम भट्टराईले चुनाव गर्न दिन्छु र दिन्न भन्ने विषय उहाँको हो जस्तो मलाई लाग्दैन। उहाँले चुनाव बहिष्कार गर्न सक्नुहुन्छ, तर मलाई के लाग्छ भने एउटा पार्टी दर्ता गरिसकेपछि चुनाव चिन्ह चाहिँ पार्टीको चुनाव चिन्ह हुन्छ, त्यो चाहिँ दिनुपर्छ जस्तो लाग्छ। संवैधानिक अप्ठ्यारा छन् भन्ने दोस्रो कुरा, संवैधानिक अप्ठ्यारा छन् जस्तो लाग्छ।
त यो त लामो मतपत्र हुन्छ भनेर उनीहरूको तर्क छ यसमा।
मतपत्र लामो त हुन्छ नि, धेरै उम्मेदवार भयो भने त मतपत्र लामो हुन्छ।
त्यसको लागि त राज्यले चाहिँ थोरै पार्टी भए पनि हुने, थोरै जनता चुनावमा सहभागी, थोरै नेतृत्व चुनावमा भाग लिए हुने खाले सिङ्गो संरचना तयार गर्नु पर्यो नि, त्यो इमान्दारिता हुनु पर्यो नि। सबै मान्छे किन पार्टी खोल्थ्यो र इमान्दारिता भएदेखि? पार्टीभित्र पनि इमान्दारिता छैन र कहीँ पनि इमान्दारिता छैन, अनि हुन्छ कि भनेर मान्छे पार्टी।
आम जनता जुन छ नि उहाँहरू तपाईँको चुनाव चाहेको हो र आफूले रोजेको प्रतिनिधिलाई चाहिँ आफ्नो लोकल सरकारको रूपमा चाहिँ स्थापित गर्न खोजेको। त्यो अवस्थामा उनीहरूले यो 19 वर्षसम्म पर्खे र अहिले फेरि चाहिँ विघ्न बाधा हाल्ने काम भइरहेको भनेर जनताकै मुखबाट चाहिँ आवाज आउन थालेको छ। उनीहरू चुनावको फेभरमा छन्, राजनीतिक मुद्दा र विषयवस्तु आफ्नो ठाउँमा छ, त्यसलाई कसरी मिलाउने हो त्यो नेताहरूले सम्बोधन गर्नुपर्छ भनेर उनीहरूको तर्क छ।
सुन्नुहोस्, जनता भनेको के हो सर? जनता भनेको पार्लियामेन्ट हो कि? जनताले त आफ्नो भोट दिएर पार्लियामेन्टमा मान्छे पठाइसक्यो। जनताको आफ्नै भोइस हुँदैन। सामाजिक सञ्जालमा जनताले आफ्ना कुरा लेख्लान्, त्यो फरक विषय हो। जनताको आफ्नै फरक नेतृत्व हुँदैन। त्यही फरक फरक मान्छे फरक फरक नेतृत्वले फरक फरक पार्टीले जुन नेतृत्व लिएर सिंहदरबारसम्म आउँछन्, जनता त्यही हो। पिपुल फरक फरक पिपुलले फरक फरक के भन्छन् त्यो कुनै महत्त्व राख्दैन। त्यसले पिपुलको नेतृत्व त काङ्ग्रेस, एमाले यिनै पार्टीसँग छ नि, माओवादीसँग छ, मधेसवादीसँग छ नि। पिपुल भनेका यिनै पार्टी हुन् जुन सिंहदरबारमा छ। पिपुल फरक होइन, तर
त यी पार्टीका तीनजना अगुवा छन्,
5 जना राख्नुहोस् न, 7 जना राख्नुहोस्,
अनि यी अगुवाले चाहिँ 601 जनाको त्यो सिँगै पार्लियामेन्ट छ जसलाई तपाईँले भन्नुहुन्छ त्यहाँ डिसिजन हुन दिँदैन, एउटा कोठामा बसेर तीनजना नेताले त्यहाँ डिसिजन गर्छ अनि त्यसलाई लागू गराउँछ।
बस मैले भनेकै यही हो। नेपालका गम्भीर यस
अनि तपाईँले भनेको पार्लियामेन्टको त्रुटि हुँदैन त, अनि आम जनताले के भन्छ त?
यस बस सुधार हुनुपर्ने त्यसैमा छ। आजसम्म जति पनि ठुला डिसिजन भए सिङ्गो पार्लियामेन्टमा घनीभूत छलफल भएर भएका छैनन्। निश्चित पार्टीका निश्चित नेतृत्वका 2, 5, 7 जना बसेर निर्णय गरेका छन् र त्यो प्रजातन्त्र, आन्तरिक प्रजातन्त्र भन्छ, त्यो काङ्ग्रेसमा पनि छैन, एमालेमा पनि छैन, माओवादी त झन् फरक पार्टी हो, उसमा पनि छैन, मधेसवादीमा पनि छैन, मधेसवादीमा त झन् छैन। फरक कुरा गर्यो भने कि फुट्नु पर्यो, अर्को पार्टी गठन गर्नु पर्यो। आन्तरिक प्रजातन्त्रको अभ्यास नेपालमा छैन। अलिअलि प्रदीप गिरीले सुरु गर्नुभएको छ काङ्ग्रेसमा, त्यो छ। सङ्घर्ष विद्रोह पार्टीभित्रै गर्नुपर्छ र त्यहाँ अडिएर गर्नुपर्छ विद्रोह भन्ने आन्तरिक प्रजातन्त्रको पाठ छ। त्यो जुन काङ्ग्रेसमा प्रदीप गिरीले एक दस्ता केही पुस्तालाई सिकाउनु भयो, केही जेनेरेसनलाई, त्यो पनि कमजोर छ। आन्तरिक प्रजातन्त्र छैन, एमालेमा नि अभ्यास भएको छैन, उसमा नि अभ्यास भएको छैन। अधिवेशनका बेला चाहिँ अलिअलि हुन्छ, त्यो थोरै।
अहिले अब त्यो काङ्ग्रेसको कुरा आफ्नो ठाउँमा होला, जुन दलीय संरचना छ नि, निर्वाचनको तयारी एकातिर रफ्तारमा गइरहेछ। अब यसमा चाहिँ जनताको सहभागिता बढाएर चुनाव सम्पन्न गराएर जनप्रतिनिधिलाई स्थापित गराएर संविधान कार्यान्वयनको कुरा हो, सबैको अगाडि चुनौतीको रूपमा रहेको छ। अब यसलाई व्यवस्थित ढङ्गले कसरी बढाउनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
बालकिन सर, संविधानको कार्यान्वयन भन्दा पनि संविधान त आइसक्यो, संविधानको अब पालना गर्ने हो, पालना नै संविधानको कार्यान्वयन हो।
एकैछिन है, के भयो?
5 मिनट बाँकी हो, 15 मिनट पछि।
ठिक छ, केही छैन।
र स्थानीय तहको निर्वाचन त हुनु पर्यो पर्यो, त्यसले त यति धेरै असर गरेको छ। 20 वर्षसम्म पुरा लोकल गाउँका इकाइहरू खाली छन्। एउटा गाविस सचिवले गाउँ पुरा गाउँ चलाउनु परेको छ। त्यहाँ चाहिँ कुनै जिम्मेवार मान्छे राजनैतिक नेतृत्वबाट छैन र कर्मचारी यन्त्रको एकाधिकार अन्त्यका लागि पनि यो चुनाव आवश्यक छ। तर मधेसवादी दल त सहभागी हुनु पर्यो नि, त्यो अप्सनलाई त हामीले स्वीकार गर्नुपर्छ। चुनाव हुन्न पर्दैन भनेर त मधेसवादी दलले भनेका छैनन्, हाम्रा कुरा सुन भनेका छन्, त्यो मिलाउनुपर्छ। केही कुरामा उनीहरू चाहिँ होइन सीमाङ्कनका विषय पछि पनि भनेको सुनिएको छ र व्यवस्थित गर्नुपर्छ निर्वाचन सम्पन्न गर्नुपर्छ, जनताका प्रतिनिधि आउनुपर्छ र ती जनताका प्रतिनिधि विकास निर्माण र जनताको सुविधाका लागि हो। हेर्नुहोस्, आज हाम्रोमा तपाईँ त भुक्तभोगी हुनुहुन्छ, सारा सरकारी अड्डाहरू नेपाली जनताका लागि कुनै सुविधाका लागि बनाइएका होलान्, तर व्यवहारमा ती छैनन्। प्रत्येक नेपाली जनताले सरकारी कार्यालय जाँदा शास्तिको अनुभूति गर्छ। तपाईँ नै भन्नु, शास्तिको अनुभूति गर्छ कि गर्दैन? यति धेरै कागजी झन्डा छ हाम्रा सारा विकास निर्माण सरकारी कागजपत्रको कागजी झन्झटले रोकिएका छन्।
त्यसैले त जनप्रतिनिधि भयो भन्ने उसले आफ्नो नजिकका कुरा हेर्छ नि त।
एकदम एकदम मैले त्यहाँ त तपाईँको कुरामा मेरो पुरा समर्थन छ। जनताका प्रतिनिधिहरू भयो भने विकास निर्माण त अझ दोस्रो कुरा हो। सर्वसाधारण जनताका सामान्य जीविकाका जीवनका कुराहरू, सामान्य जीवन निर्वाहका कुराहरूमा समेत त्यसले प्रभाव पार्छ। तर नेपाल यति सानो देशको निश्चित भूभागलाई छोडेर बाँकी भागमा मात्रै चुनाव गर्ने तयारी हामी
सहमतिमा आउन सकेन भने निर्वाचनै छोडिदिनुपर्छ।
सहमतिमा आउन सकेन। त्यो त्यहाँभन्दा पछाडि त म जान पनि चाहन्न।
त
सहमतिमा नआउने भन्ने के हो?
धेरैचोटि वार्ता भइसक्यो नि यसमा।
यस्तो छ नि सर, निर्वाचन गर्न भनेर सिङ्गो राज्य गएपछि त 8 जिल्लामा पनि त निर्वाचन त होला नि। तर निर्वाचन त कस्तो हुन्छ भन्ने कुरा हो नि। हिंसात्मक निर्वाचन त बडा दुःखद हो। निर्वाचनलाई हिंसात्मक बनाउनु हुन्न। एमालेको एउटा कार्यक्रममा 4 जना 5 जना मान्छे मरेको खबर सुन्नु पर्यो होइन भने अब थप हिंसात्मक घटना हामीलाई चाहिएको छैन। निर्वाचन हुनुपर्छ, यो मिलाएर हुनुपर्छ। यो मिलाउने दक्षता राख्छन् हाम्रा नेताहरू, तर किन ढिलो भएको छ थाहा छैन।
पहाडतिरको केही अनुभव छ तपाईँलाई?
हेर्नुहोस्, पहाडतिर अब निर्वाचनमा भाग लिन्छौँ भनेर भनेका छन् होइन। अब हामी निर्वाचन बिथोल्छौँ भनेर धेरै ठुलो शक्ति आएको छैन। सानोतिनो उसले त केही हुँदैन। पहाड त निर्वाचनलाई तयारै छ जस्तो लाग्छ मलाई। कसरी
अब मतदाताहरूले कुन प्रकारका उम्मेदवारलाई छनौट गर्नुपर्छ? दलीय आधार त छँदैछ होइन?
हो? एकदम।
अब त्यसमा लोकल आफ्नो आफ्नो ठाउँमा उसले विकासलाई कसरी प्राथमिकतामा लैजान सक्ने खालको व्यक्तिलाई मतदान गरेर स्थापित गर्ने कि दलका झन्डा बोक्नेहरूलाई जो भोलि उसलाई एउटा दबावमूलक कार्यक्रमको रूपमा अगाडि बढ्न नदिने अवस्था पनि सिर्जना गर्न सक्ने अवस्था नै आउन सक्ने स्थिति नहोला भन्न सकिन्न। कुन प्रकारबाट तपाईँहरूले अध्ययन गर्नुभएको छ?
हस्, यो निर्वाचनको कुरा गर्दाखेरि उत्तर प्रदेशको निर्वाचन भर्खरै सम्पन्न भयो।
तपाईँहरूको स्तरले
त्यहाँ दुईजना राजा भैया र मुख्तार अन्सारी भन्ने दुईजनाले चुनाव जित्छन्। उनीहरू सधैँ जित्छन्, स्वतन्त्र हैसियतमा पनि उनीहरू जित्छन्। एकजनाले त स्वतन्त्र जिते क्यार। त्यस्ता उम्मेदवार नेपालमा छैनन्, बहुत थोरै छन्। तपाईँले भन्नुभयो पार्टीको झन्डा बेगरको उम्मेदवारले जित्दै जित्दैन, त्यो हामीले त्यस्तो सोच्नुहुन्न। पार्टीकै मान्छेले जित्छन्। स्वतन्त्र हैसियत राख्ने ठुला जमिनदार, ठुला सामान त नेपालमा छैनन्, कुनै रजौटाहरू नेपालमा छैनन् अहिले। उनीहरूले जित्ने हैसियत राख्दैनन्, पार्टीकै मान्छेले जित्छन्। तर पार्टीका कस्ता मान्छेले चुनाव जित्ने भन्दा फरक खाले मान्छेले जित्नु पर्यो। फरक खाले मान्छे भनेको अहिले नेतृत्वले जुन उत्पादन गरिराखेको छ त्यस्तो मान्छे होइन। युवाले जित्नु पर्यो, भ्रष्टाचार विरोधीले जित्नु पर्यो, विकास निर्माणको होस चेत भएकोले जित्नु पर्यो, सनातन मान्छेले चुनाव जितेर गाउँ विकास हुन्न। फरक चरित्रको मान्छे, फरक सोचको मान्छे, अहिलेको राजनैतिक दलले दिएको विचारभन्दा उल्टो विचार राख्ने मान्छेले चुनाव जित्नु पर्यो। म भ्रष्टाचार गर्दिनँ, मेरो खाने बाटो अर्को छ भन्ने मान्छेले गर्नु पर्यो। अहिले तपाईँले एउटा प्रश्न नेपालका नेतृत्व, नेपालका राजनैतिक दललाई सोध्नुहोस्, तपाईँ त राजनीति गर्नुहुन्छ, तपाईँको जीविकाको बाटो के छ? 80%ले भन्न सक्दैनन् म यो काम, यो पेसा, यो व्यवसाय गरेर बाँच्छु र राजनीति मेरो सेवा हो, मेरो व्यक्तित्व निर्माणको काम हो, यो राष्ट्र सेवाको काम हो भन्ने हैसियत राख्दैन। कसैको पनि पेसै छैन, राजनीति नै पेसा हो। राजनीतिबाटै आर्जन गरेर खान्छन् उनीहरू। हामीलाई त्यस्तो नेतृत्व अब चाहियो, नयाँ खाले नेतृत्व आउनुपर्छ, त्यसले मात्रै देश विकास गर्न सक्छ। तपाईँले मोदीको उदाहरण हेर्नुहोस्। मोदी प्रधानमन्त्री कार्यालयको आफ्नो कक्षमा, आफ्नो उसमा निवासमा एक्लै बस्छन्, उनका भाइ भतिजा आमा कोही त्यहाँ बस्दैन। त्यस्तो निस्वार्थ मान्छे हामीलाई चाहियो। हाम्रो त यहाँ नेता कोही ठुलो भयो भने उसको छोरै पिए बस्छ, भाइ भतिजा चाहिँ अरू सानोतिनो वरिपरिको काम गर्ने टिमै बस्छ घर परिवारको। त्यस्तो मान्छेले विकास गर्दैन। हामीलाई फरक चेत भएको, फरक होस भएको, फरक विचार चिन्तन भएको मान्छे चाहियो। स्थानीय निर्वाचनले त्यो दिन्छ यो पटक। किन दिन्छ भने नेपालको साक्षरता दर वात्तै बढेको छ, नेपालको गरिबीमाथि हामीले विजय प्राप्त गर्दै आएका छौँ र हाम्रा विकास निर्माणका धेरै चरणहरू हामीले पार गरेर अब त यो वर्ष त आर्थिक वृद्धि दर पनि राम्रो छ। 40 लाख मान्छेले विदेशबाट पैसा पठाएर यहाँ मान्छेहरूले राम्रो शिक्षा हासिल गरेका छन्। लाखौँ विद्यार्थीहरू बाहिर युरोपका राम्रा विदेशका राम्रा कलेज उहरूमा पढेका छन्, पढ्दैछन् पनि। अब हामी फरक भइसक्यौँ, त्यो पुरानो सोचले अब राजनीति गर्न सकिन्न।
अब यसपालिको निर्वाचनलाई कसरी पर्यवेक्षण गर्ने तपाईँहरूले बनाउनु भएको छ?
निर्वाचन पर्यवेक्षणको निश्चित मापदण्ड निर्वाचन आयोगले तयार गरेको छ, त्यही मापदण्डभित्र बसेर गर्नुपर्छ र भ्रष्टाचार मुक्त निर्भयतापूर्वक मतदान गर्ने अवस्था सिर्जना गर्ने गरी लाग्नुपर्छ। र मलाई मधेसवादी दललाई तीव्र आग्रह, मेरो जोरदार आग्रह के छ भने स्थानीय तहको यो जुन लोकल बडी इलेक्सनमा मधेसवादी दलले भाग लिनुपर्छ। यसमा उहाँहरू चाहिँ भाग्न प्रयत्न गर्नु हुँदैन। वार्ता टेबलमा भइरहेको वार्तामा लचकता उनीहरूले अपनाउनुपर्छ र मधेसवादी दल मान्दा चुनाव हुने स्थिति छ, उनीहरू वार्तामा आएर अहिले समाधान हुने विषय अहिले समाधान गरेर पछि समाधान हुने विषय पछि थाती राखेर पछि समाधान गर्ने गरी पनि चुनावमा जानुपर्छ। र मधेसी जनता पनि चुनाव त चाहन्छन्, तर वार्ता मिलोस् भन्ने पक्षमा देख्छौँ हाम्रो अनुभव।
कार्यक्रम सम्बन्धी कुनै गुनासा र सुझाव भए हामीलाई 01 50 10 806 मा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, निर्वाचन विशेष प्रस्तुति स्थानीय निर्वाचन 2074 को आजको श्रृङ्खला आजलाई यति नै। अर्को साता यस्तै निर्वाचन सम्बन्धी नयाँ नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।